हेलो, नमस्कार। हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूलाई आर्ट अथवा पेन्टिङ नदेखाएर यो बुकहरू देखाउँदैछु। यो बुकहरू किन देखाएको होला भन्ने पनि हजुरहरूलाई जिज्ञासा हुन सक्छ। यो जिज्ञासा पनि म मेटाउने नै छु। म चाहिँ कलामा विशेष रुचि राख्ने मान्छे। मलाई आर्ट पेन्टिङ चाहिँ धेरै नै मनपर्ने, बाल्य अवस्थामा मनपर्ने यो कुरा मेरो बाल्य अवस्थामा यो रहर पुरा नभइसकेपछि मैले चाहिँ अहिले आएर आफ्नो जुन गर्नुपर्ने बेसिक कामहरू, एउटा मानव जीवन भएर गर्नुपर्ने बेसिक कामहरू जे जे हुन्छन् त्यो चाहिँ सामान्यतया सकाएर चाहिँ म फेरि आर्ट तथा पेन्टिङमा नै लागेँ, किनकि यसले दिने सन्तुष्टि, यसले दिने खुसी मैले चाहिँ अरूमा भेट्न सकिनँ। त्यस कारणले गर्दाखेरि म आर्ट पेन्टिङमा फर्केँ। यो बुक मैले हजुरहरूलाई किन देखाएको त भन्दाखेरि म चाहिँ कुनै पनि स्कुल, कलेज अथवा इन्स्टिच्युटहरूमा गएर आर्टको अध्ययन गर्न मैले पाएको छैन। त्यो अवसर नपाएको एकजना व्यक्ति चाहिँ म पनि हो। रुचि हुँदाहुँदै रुचिको विषय पढ्न मैले पाइनँ। हाम्रो पालामा चाहिँ रुचिका कुराहरू अथवा आर्टका कुराहरूलाई खासै ध्यान दिइँदैन थियो। जस्तो बुवा मम्मीले भन्नुभयो त्यसै गरी नै हामीले पढ्थ्यौँ। समाजले त्यति बेला के चाहन्थ्यो, एउटा राम्रो पढ्ने छोरी मान्छेले राम्रोसँग पढ्ने, अनि पढिसकेपछि चाहिँ जागिर गर्ने, जागिर गरिसकेपछि राम्रो केटासँग, पढेको केटासँग बिहे गर्ने भन्ने जस्ता हुन्थ्यो त्यति बेला। जस्तो त्यो सामाजिक परिवेश थियो त्यस्तै अनुसार नै गर्नु पर्यो, त्यो बाध्यता थियो। तर मलाई आर्ट अथवा यो पेन्टिङमा चाहिँ रुचि बच्चादेखि भए पनि मैले त्यसलाई अगाडि बढाउन सकिनँ। एक दिन चाहिँ मैले पेन्टिङ गरिरहेको, पेन्टिङ होइन, त्यो सरले चाहिँ 8 कक्षा पढ्दाखेरि सरले पढाउनु भएको बेला मैले चाहिँ उहाँको स्केच बनाएँ, पछाडिपट्टि फर्केर पढाइरहनु भएको, त्यो ब्ल्याकबोर्डमा लेखिरहनु भएको चित्र बनाइसकेपछि मैले चाहिँ उहाँबाट चाहिँ धेरै गाली पनि खाएँ, कुटाइ पनि खाएँ। अनि त्यसपछि संयोगले त्यसैको भोलिपल्ट चाहिँ गाउँमा बिहे थियो। त्यो बिहेमा म गएर दुलै हेर्ने, अनि दुलै हेरेर आएर चाहिँ घरमा चाहिँ त्यो दुलैको हुबहु फोटो बनाउन खोजेँ मैले। अनि कस्तो संयोग पऱ्यो भने त्यही बेलामा चाहिँ मेरो घरमा पनि मेरो आन्टीले त्यो देख्नुभयो। देखिसकेपछि मेरो कपीहरू सबै हेर्नुभयो उहाँले। उहाँले हेर्दाखेरि चाहिँ मेरो चाहिँ अब 8 कक्षामा कस्तो जाने हुन्छ, 8 कक्षा पढ्ने बच्चाले फुल, घर, मान्छे, चरा यस्तै यस्तै चित्र देखिसकेपछि मलाई चाहिँ उहाँले पनि धेरै गाली गर्नुभयो। गाली गरिसकेपछि यो आर्ट गरेर बस्ने, पढ्ने होइन, पढ्ने बेला पढ्नु छैन, नचाहिने नचाहिने काम गर्ने भनेपछि मैले चाहिँ टक्कै छोडिदिएँ त्यो कामलाई। तर मैले मास्टर गर्ने बेलामा म किर्तिपुर गइसकेपछि मलाई त्यो त्यहाँबाट फर्किनै मन नलागेको, किनभने मेरो रुचि चाहिँ आर्ट पढ्नु थियो। मैले पढ्नलाई चाहिँ पढेँ, आर्ट्स पढेँ फेरि। अनि त्यो भइसकेपछि मैले फेरि एकचोटि एडमिसन गर्छु म, जे पर्ला पर्ला, घरै बसेर भए पनि एक्जाम दिन्छु, त्यस्तो मिल्छ कि मिल्दैन भनेर बुझ्न पनि गएँ ललित कलामा, तर मिल्ने रहेनछ। त्यतिखेर खर्च पनि धेरै नै लाग्ने जस्तो मानेपछि म घर फर्केँ। र मैले फेरि पढ्छु भन्ने कुरा चाहिँ मेरो बुवा मम्मीलाई मन परेन। मन नपरिसकेपछि म चाहिँ दुखी मन लिएर घर फर्केँ। घर आएपछि मैले जागिर गरेँ, एउटा कलेजमा पढाउन थालेँ, स्कुलमा पढाउन थालेँ। त्यसपछि चाहिँ मेरो बिहे भयो। बिहे भइसकेपछि छोराछोरी भए, जागिर भयो, छोराछोरी भए। अनि जबको सिलसिला र बिहे चाहिँ कर्णाली प्रदेशको व्यक्तिसँग गर्नुपर्ने कारणले गर्दाखेरि म चाहिँ कर्णाली आइपुगेँ। कर्णाली आइपुगिसकेपछि मैले कर्णालीमा आएर आफ्नो जबहरू सबै छोडेर आइसकेपछि मलाई चाहिँ कर्णालीमा चाहिँ मेरो समय खाली थियो। त्यो खाली समयलाई सदुपयोग गरौँ भनेर म चाहिँ एउटा चाहिँ विश्वविद्यालयमा अफिसर लेभलको भ्याकेन्सी खुलेको थियो। त्यति बेला चाहिँ म उपप्राध्यापकको लागि तयारी गर्दै थिएँ। तयारी गरेर यहाँ चाहिँ मेरो सब्जेक्टको उपप्राध्यापक विषय खुल्छ भनेर म कर्णाली आएको थिएँ। खासमा म आफ्नो जबहरू उता चाहिँ म मास्टर लेभललाई अध्ययन गर्थेँ, प्लस दिउँसोको समयमा चाहिँ म कलेज बिहान भयो, दिउँसो चाहिँ म स्कुल पढाउँथेँ। अनि त्यो भइसकेपछि मैले उता जब पनि छोडेर आएँ पारिवारिक कारणले गर्दाखेरि। अनि यतापट्टि आएर मेरो सब विषयको उपप्राध्यापक लेभलको भ्याकेन्सी पनि खुल्दिएन। नखुलिदिइसकेपछि मलाई तनाव भयो। तनाव हुँदै गर्दाखेरि चाहिँ यहाँ विश्वविद्यालयमा उपप्राध्यापक नभए पनि अफिसर लेभलको पद पनि छ जुन चाहिँ ठिकै हुन्छ, अनि उपप्राध्यापक चाहिँ खुलेपछि फेरि त्यसको फर्म भरेर तयारी गर्ने अथवा इक्जाम दिने भनेर मैले चाहिँ अफिसर लेभलको इक्जाम दिन भनेर तयारी गरेँ। तयारी गर्दै जाँदाखेरि मलाई कति पनि पढाइमा रुचि चाहिँ भएन। किन भन्दाखेरि त्यो मेरो रुचिको विषय नै थिएन। मैले रुचि नभएका विषयमा नै आफ्नो लाइफको धेरै इम्पोर्टेन्ट समयहरू चाहिँ व्यतीत गरिसक्नु परेको थियो। अफिसरको तयारीमा मलाई कुनै रुचि चाहिँ भएन, तर मैले लोकसेवाको धेरै थोर तयारी गरेको कारणले गर्दाखेरि एकचोटि अफिसरको पनि परीक्षा दिँदा ठिकै होला जस्तो लागेर मैले अफिसरको तयारी गरेँ। अनि कस्तो भयो भन्दाखेरि त्यसमा रुचि जगाउनलाई मसँग यहाँ कुनै त्यस्तो मोटिभेसनका साधनहरू केही पनि थिएन, केही थिएन। मैले चाहिँ अरू एक्स्ट्रा बुकहरू ल्याएर चाहिँ पढ्न थालेँ। त्यो बुकहरूबाट मैले के निचोड निकालेँ त भन्दाखेरि आफूलाई रुचि भएको कुरा गर्न पायो भने मात्रै मान्छे खुसी हुन्छ, नत्र भने मान्छे खुसी हुँदैन। यो खुसी हुनको लागि चाहिँ खुसी हुने कारणमा त्यो पर्दो रहेछ। अनि त्यो भइसकेपछि मैले चाहिँ अब मलाई के चाहिँ रुचि छ भनेर जान्न मन लाग्यो। बुझ्दै जाँदा बुझ्दै जाँदा मलाई त मैले के पत्ता लगाएँ त भन्दा मलाई चित्र बनाउन मन थियो, जुन कुरा मैले बिर्सिसकेको छु, त्यो मलाई थाहा पनि थिएन। मलाई चित्र बनाउन मन थियो, चित्र बनाउन पाइनँ, पेन्टिङ गर्न मन थियो, त्यो पाइनँ, कलर रङहरूसँग म खेल्न पाइनँ, तिनीहरूसँग आफ्नो सुख दुःख सेयरिङ गर्न पाइनँ भन्ने कुरा मलाई थाहा रहेनछ, त्यो बिर्सिसकेको रहेछु। तर मलाई त्यो अफिसरको ट्रेनिङको सरी अफिसरको त्यो इक्जामको तयारी गर्दाखेरि मैले आफ्नो रुचिको पनि अध्ययन गर्नुपर्ने भयो। मैले त्यो रुचि पत्ता लगाइसकेपछि अब मलाई आर्ट गर्न मन छ, तर मलाई आर्ट गर्नको लागि मलाई मेटेरियलहरू त किन्नुपर्छ, किनभने आर्टका मेटेरियलहरू धेरै महँगा छन् भन्ने कुरा पनि मैले बुझेको थिएँ। त्यसपछि मैले अफिसरको तयारी गरेँ। अफिसरको तयारी गर्दाखेरि मैले के गरेँ, प्रत्येक च्याप्टर पढिसकेपछि एउटा चित्र बनाउने, एउटा चित्र बनिसकेपछि अनि त्यसपछि फेरि पढ्ने, फेरि चित्र बनाउने, फेरि पढ्ने। त्यो गर्दै जाँदाखेरि चाहिँ मलाई के भयो त भन्दाखेरि एकदम पढाइमा पनि रुचि बढ्दै गयो, अनि चित्रमा पनि थोरै क्लियरिटी आउन थाल्यो। अनि त्यो भइसकेपछि चाहिँ मलाई आर्टमा ओहो यस्तो राम्रो कुरा मेरो चाहिँ यो मैले गर्न छोडेर म चाहिँ जुन खुसी हुनुपर्थ्यो, जुन सेटिस्फ्याक्सन हुनुपर्थ्यो लाइफको, त्यो लिन पाएको रहेनछु। अब चाहिँ मैले आर्टलाई छोड्दिनँ भनेर मैले त्यति बेला के गरेँ, निर्णय गरेँ। अनि निर्णय गरिसकेपछि मैले कन्टिन्यू अलिअलि आफूले जानेका चित्रहरू त बनाइरहेँ। मैले पछि पछि बुझ्दै गएँ यो आर्टको पनि पढाइ हुन्छ, यो मजासँग पढ्न सकिन्छ भन्ने कुरा त मैले पहिला पनि बुझेको थिएँ, तर मैले पाइरहेको थिइनँ। अनि पछि चाहिँ मैले अब चाहिँ यो आर्टलाई चाहिँ पढ्नुपर्छ, अब जे होस् होस् म सबै छोडेर अरू यतापट्टिको फर्मल एजुकेसनै छोड्नु परे पनि परोस् बरु, तर म आर्ट चाहिँ पढेरै छोड्छु, पढ्न नपाए गरेरै छोड्छु भन्ने मेरो योजना थियो। मेरो योजनालाई मूर्त रूप दिनको लागि आज ललित कलाबाट मलाई यति धेरै बुकहरू घरै बसेर पनि हजुरले अध्ययन गर्न सक्नुहुन्छ। सिक्नुपर्ने कुरा हजुरले घरै बसेर सिक्न सकिन्छ, विद्यालय विश्वविद्यालय धाइरहनु पनि पर्दैन। हजुरमा रुचि छ भनेदेखि हजुरले घरै बसेर मजाले अध्ययन गरेर हजुरको आफ्नो जिज्ञासा, आफ्नो जुन त्यो अतृप्त आर्टको ज्ञानप्रतिको जुन प्यास अथवा भोक छ त्यसलाई मेटाउन सक्नुहुन्छ भनेर उहाँहरूले चाहिँ यति धेरै बुकहरू मलाई पठाइदिनु भएको रहेछ। त्यही खुसी हजुरहरू समक्ष सेयर गरौँ भनेर आज मैले यो भिडियो बनाएको हो। यदि हजुरहरूलाई पनि कुनै विषयमा, कलामा अथवा अरू विषयमा रुचि छ भनेदेखि कसैले रोकेर पनि रोकिँदैन, कुनै न कुनै माध्यमबाट हजुरको यो इच्छा रुचिलाई सम्बोधन हुँदो रहेछ। धैर्यता चाहिँ गुमाउनु हुँदैन, धैर्य भएर आफ्नो काममा निरन्तर लागिरहनु पर्ने रहेछ भन्ने कुरा मैले आज आफैले आफैबाट पनि सिकेँ। यति धेरै मलाई करिब 2 दर्जन 3 दर्जन हाराहारीमा किताबहरू पठाइदिनु भएको छ। अब मैले आर्टको यो इतिहासदेखि कहिले यो आर्टको सुरुवात भयो, आधुनिक कालमा आउँदा कस्तो भयो, मिथिला आर्ट भनेको के हो, लोक कला भनेको के हो, यो सबै सबै बारेमा अध्ययन गर्नेछु। अध्ययन गरेका कुराहरू म हजुरहरू समक्ष पनि सेयर गर्नेछु।
र हाम्रो कर्णाली प्रदेशमा कलाको पनि अध्ययन अध्यापन हुने अथवा गर्ने कुराहरू पनि आइरहेको छ। त्यस्तो भयो भनेदेखि हजुर हामी सबै मिलेर त्यसको अध्ययन पनि गरौँला। कलालाई अगाडि बढाउन हामीले हाम्रो ठाउँबाट सक्दो सहयोग पनि गरौँला। हजुरहरूको साथ, सहयोग, सल्लाह, सुझाव सधैँ मननयोग्य हुनेछ र सधैँ हजुरहरूले दिनुभएको सल्लाह सुझाव चाहिँ म व्यक्तिगत तर्फबाट अथवा कलामा लाग्ने कला प्रेमीहरूको तर्फबाट सल्लाह सुझावको अपेक्षा राख्नेछौँ र त्यसलाई चाहिँ व्यवहारमा लागू गर्न पनि कोसिस गर्नेछौँ। म यति धेरै खुसी भएको छु। यो खुसी मैले हजुरहरू समक्ष सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। र यदि हजुरहरूलाई पनि कलामा रुचि छ भनेदेखि यो बुकहरू लगेर हजुरहरूले पनि अध्ययन गर्न सक्नुहुनेछ। मेरो आर्टको रुचिलाई विशेष ध्यान दिएर सेल्फ टट आर्टिस्ट बन्नको लागि सहयोग गरिदिनु हुने ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, विषय सचिवज्यू, त्यसपछि विभिन्न विभागहरू सम्हालेर बस्नुभएका प्राज्ञ व्यक्तित्वहरू, हजुरहरू, सम्पूर्ण कर्मचारी लगायत त्यहाँ जो जो हुनुहुन्छ, जसले मलाई यो पुस्तक उपलब्ध गराउन सहयोग गर्नुभयो, पाल्साङ लामो सर, हजुरको त म जीवनभरि नै ऋणी नै रहनेछु, किनभने हजुरले चाहिँ यो मलाई यो रुचि भएको कुरा ललितकला प्रज्ञा प्रतिष्ठानमा अवगत गराइदिनु भयो। उहाँहरूले चाहिँ त्यो मेरो भावना, त्यो रुचिलाई चाहिँ रेस्पेक्ट गरेर यति धेरै पुस्तकहरू उपलब्ध गराइदिनु भयो। हजुरहरू समक्ष म कोटी कोटी हात जोडेर, दुई हात जोडेर चाहिँ शिर झुकाएर नमन भन्न चाहन्छु। र हजुरहरूले म प्रति गर्नुभएको यो विश्वास, यो माया म जीवनभरि भुल्ने छैन र यसलाई मैले कलाको विकास विस्तारमा पक्का पनि थोरै भए पनि म टेवा पुर्याउनेछु, सहयोग गर्नेछु। हजुरहरूलाई मैले अहिले यति नै विश्वस्त गराउन चाहेँ र आगामी दिनहरूमा हजुरहरूबाट अझ धेरै सहयोगको अपेक्षा पनि राख्दछु। हजुरहरूले गर्न सक्ने ठाउँबाट अब मलाई मात्रै नभएर कर्णालीको कलाको विकास गर्नमा पनि हजुरहरूको ठुलो हात रहनेछ, then रहनेछ भन्नेमा हामी विश्वस्त छौँ। म लगायत सम्पूर्ण हजुरहरू जसलाई मेरो आर्टको बारेमा अथवा मेरो रुचिको बारेमा जान्न मन थियो, मैले धेरै थोरै आफ्ना भावनाहरू हजुरहरू समक्ष व्यक्त गरेँ। योभन्दा बाँकी अरू पनि छन्, अनुभव पनि छन्। आर्ट गर्न सुरु भएपछि घर, परिवार, समाज, कार्यक्षेत्रमा कस्तो कस्तो अनुभव छ भनेर पनि म हजुरहरूलाई पछि बिस्तारै अरू अरू भिडियोहरूमा बताउने नै छु। आज यो भिडियो हेरिसकेपछि हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला र कलामा रुचि राख्ने विशेष विशेष हजुरहरूलाई कोटी कोटी मुरी मुरी धन्यवाद भन्न चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, किनकि मेरो च्यानल पनि मोनिटाइज भइसकेको छैन। मोनिटाइज भनेको चाहिँ एउटा यो युट्युबले दिने वैधता अथवा मान्यता जस्तो रहेछ, जहाँ चाहिँ भिडियोहरू अपलोड गर्न पाइने रहेछ। म चाहिँ कलामा विशेष आफ्नो इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि आफूले चाहिँ समय निकालेर नभएको समयमा पनि यताको उताको समय घटाएर जसरी आर्ट गरिरहेको छु, त्यो आफूले बनाएका सिर्जनाहरू म चाहिँ सबैलाई देखाउन चाहन्छु। सबैले हेर्नुहोस् र सल्लाह सुझाव पनि दिनुहोस् भन्ने चाहिँ मेरो अपेक्षा हो। त्यस कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला। भिडियो हेरेर के कस्ता सुधार गर्नुपर्नेछ भिडियोमा अथवा आर्टमा, त्यो सबै सल्लाह सुझाव हजुरहरूले निर्धक्क दिन सक्नुहुनेछ। मौका मिल्यो भने भेट गरौँला। हजुरहरूको पनि कलाप्रतिको रुचि, धारणा के कस्तो छ त्यो पनि बुझ्ने अवसर प्राप्त हुने नै छ आउँदा दिनहरूमा। यति भन्दै म आज बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई।